हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले धेरै पछि भिडियो स्टार्ट गरिरहेको छु, भिडियो लिइरहेको छु। अनि भिडियो के कन्टेन्ट हो भन्ने चाहिँ मलाई पनि थाहा छैन। मैले अब तपाईँहरूले तर थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल देखेर चाहिँ। अनि मैले चाहिँ अहिलेसम्म सोचेको छैन म के कन्टेन्टले भिडियो बनाउँदैछु भनेर, प्रि प्लान छैन। अनि अहिले धेरै पछि भिडियो स्टार्ट गरेँ। अनि भिडियोहरू पनि लिन त आइरहेको छैन खासै, तर पनि भिडियो स्टार्ट गरेँ। आज चाहिँ जेठको 14 गते हो, मेरो बाजेको चाहिँ श्राद्ध आज। अनि म चाहिँ अघि भर्खरै गएर त्यहाँ गएर कामहरू गरेर आएँ, अनि एकछिन रेस्ट गरेको, त्यसपछि यसो भिडियो स्टार्ट गरिदिउँ न भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। अनि यहाँ गाइज त्यही हो, आज के के गर्छु थाहा छैन। अनि मेरो चाहिँ युट्युबमा 100 प्लस फ्यामिली हुनुभएको छ। अनि अझै अरू अरू सब्सक्राइब गरिदिनु होला मलाई। या गाइज आन्टी आएर मलाई लाज लाग्यो होइन, त्यति बोल्न सकिनँ। अनि मेरो चाहिँ अब 100 सब्सक्राइबर भएको छ नि त, अब बल्ल बल्ल के एक वर्षमा त्यो पनि सब्सक्राइबर चाहिँ अब भिडियो नै बनाउँदिनँ म, कन्टेन्टहरू त्यस्तो खास हुँदैन, त्यही भएर मेरो चाहिँ सब्सक्राइबरहरू पुरा स्लो बढ्छ। पुरा फेमस पनि छैन नि त। मलाई सब्सक्राइब गर्नुहुने चाहिँ सबै आन्टी, मामा, दिदी, ठुलबा ठुलमम्मी, आफन्तहरूले मात्रै गर्नुभएको, त्यो पनि आफैले मोबाइल खोसेर आफैले सब्सक्राइब लाइकहरू गरेर चाहिँ यतिको भएको छ, 100 सब्सक्राइबर भएको छ। सायद त्योभन्दा प्लस पनि एक दुई 100 1 2 कति भएको होला। अनि तपाईँहरूले चाहिँ हेरेर राम्रो लाग्छ भने, मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो छ भनिदिनु, कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो भनिदिनु, म त्यस्तै त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु। अनि या त्यही हो। यसलाई बाटो छेउमा घर हुनु पनि पुरा गाह्रो छ कि, अब भिडियो स्टार्ट गर्ने बित्तिकै गाडी आइन्छ, घरि मान्छे आउँछ, मान्छेको अगाडि बोल्न सक्दैन, लाज लाग्छ। अनि रोड छेउमै छ नि त घर, अनि गाडीहरू पनि आएको आएकै साउन्डहरू यत्रो आउने, अनि झन् बल्ल बोल्छु भनेर आइरहेको हुन्छ जोस, मान्छे आइदिने, लाज लाग्ने यस्तो हुन्छ नि। अब बानी पनि छैन त्यही भएर होला। तर पनि म अब बनाउने कोसिस गर्छु। अब महिनामा धेरै नभए एक दुईवटा चाहिँ भिडियो हाल्ने कोसिस गर्छु। अब चाहिँ म सनस्क्रिनहरू लाएर रेडी हुन्छु, किनभनेदेखि अहिलेसम्म ट्रेनिङ पनि जानुपर्ने हुन्छ, घाम पनि पुरा लागेको हुन्छ। यहाँ अब काली छु, झन् काली त हुनु भएन, सनस्क्रिन लाएर हल्का अब सेट गर्नुपर्ने छ मेरो अनुहारलाई। यस्तो कपाल पनि पुरा अघि बिहान नुहाएको बिजी भएर बसिरहेको छ। सो अब म रेडी भएर आउँछु एकैचोटि। या अब चाहिँ मैले सनस्क्रिन लाएर अब रेडी पनि भएँ। सनस्क्रिन हल्का टिका बिना त म अनकम्प्लिट जस्तो लाग्छ। अनि कपाल चाहिँ कोरिनँ, यत्तिकै बाने, किनभनेदेखि श्राद्ध नसकिन्जेल कपालहरू कोर्नु हुँदैन भनेको सुनेको थिएँ, सायद बुहारीहरूले होला, हामीले त हुन्थ्यो होला, तर पनि मैले कोरिनँ। अनि खाना पनि बनाउनु हुँदैन, सो भोक पनि लागिरहेछ। खाना चाहिँ अघि चटपट बनाएर खाएको हो, तर पनि भोक लागे जस्तो फिल भइरहेछ, खाना नखाएपछि त्यस्तो हुँदो रहेछ। अब चाहिँ त्यहाँ जान्छु, के कस्तो भइरहेछ हजुरहरूलाई देखाउँछु। श्राद्ध चाहिँ अब सकिसकेको छ। अब अहिले चाहिँ श्राद्ध पनि सकिसक्यो। अनि देख्न सक्नुहुन्छ टिका लाएर दक्षिणा पनि पाइसक्यो हामीले। अनि यहाँ म चाहिँ यो खानाको लागि अब रेडी गर्नलाई यहाँ आएको। सो गर्मी पनि छ धेरै नै, घरि शीतल हावा चलिरहेछ, घरि गर्मी भइरहेछ, त्यही हो। यहाँ चाहिँ हाम्रो तरकारी, अचार, पुरी पनि आइसकेको छ।
लुगा लाउनु पर्दैन।
अब खानालाई मात्र बाँकी हो।
तँलाई पा गर्छु नि फेरि म।
गाइज अहिले श्राद्ध सकेर खाएर पनि अब ट्रेनिङ जान लागेको। म चाहिँ टिका मेटाएँ किनभने लाउनु हुँदैन अरे। सो अब हामी ट्रेनिङ जान्छौँ। गाइज अघि यो चाहिँ हामीले टिका लगाएर पाएको पैसा हो, यो चाहिँ अनि तिर्नुपर्ने भएर तिर्न लाँदैछु। गाइज म चाहिँ ट्रेनिङ सिक्ने ठाउँमा आइसक्यो। अनि यहाँ पछाडि आएर भिडियो बनाइरहेको छु, अगाडि चाहिँ बोल्न लाज लागेर। अनि यहाँ आज चाहिँ ट्रेनिङ सिकेको 1 मन्थ कम्प्लिट भयो। अनि आज चाहिँ सर्टिफिकेट दिने हो नि त हामीलाई। अनि अनेस्टली भन्नुपर्दा चाहिँ मैले 1 मन्थ सिकेन, बिचमा 10-15 दिनै ग्याप भयो। अनि त्यही पनि सर्टिफिकेट लिन चाहिँ भनेर फेरि 3-4 दिन चाहिँ लगातार आइरहेको छु। आज लास्ट दिन हो, त्यही पनि 1-2 दिन अझै सरले सिक्ने चान्स दिनुभएको छ। त्यही हो। अब चाहिँ कपडा अलिअलि सिलाउन बाँकी छ, म त्यो सिलाउँछु। यहाँ बोर्डिङ छेउमै छ, खोल हल्ला आइरहेको होला, माइन्ड नगरिदिनु होला।
गाइज, यो चाहिँ हाम्रो सिलाइ सिक्ने ठाउँ हो। अनि यो सुजिनाले सिलाएको गाउन ट्राई गर्दैछ, मम्मीको लागि सिलाएको खासमा चाहिँ। अहिले चाहिँ भित्र चाहिँ यतिजना छौँ हामी, अरू बाहिर हुनुहुन्छ। मेरो टर्न छ यो स्कर्ट सिलाउने। हामी चाहिँ ट्रेनिङबाट अहिले चाहिँ के अरे के भएको, टिफिन टाइम भएको। अनि अहिले चाहिँ हामी खाजा लिन जाँदैछौँ, पुरी तरकारी सेलहरू। आज छ नि त हाम्रो बाजेको श्राद्धको, त्यही लिएर आउने खाजा। सो म र सुजिना सिस्टर जाँदैछौँ। हामीले खाजा लिएर आइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अचार अनि चिसो पानी,
यहाँ चाहिँ छ।
अनि यहाँ छ पुरी तरकारी, ए पुरी र सेल छ। यहाँ हामी आइसक्यौँ। गाइज, हामीले खाजा खाएर सकिसक्यो। अनि म चाहिँ भिडियो बनाउनलाई हतार हतार भित्र आइरहेको छु। अनि आज चाहिँ सर्टिफिकेट पाउने दिन हो। 3 बजिसक्यो, अहिलेसम्म चाहिँ सरहरू आउनु भएको छैन, अहिले आउनुहुन्छ होला। सो गाइज, भिडियो भएको भयो भने थाहा छैन, हामीले चाहिँ प्रमाणपत्र पायो आज लास्ट डे होइन, भोलि लास्ट डे हो। आज प्रमाणपत्र पायो। यो चाहिँ सुना र मेरो हो। अब हामी घर जाँदैछौँ। देख्नुभयो होला प्रमाणपत्र पाएँ। अहिले चाहिँ घर पनि आइसक्यो। अनि वेदर चाहिँ पुरा शीतल छ, पानी पर्न लागिरहेछ। अनि त्यही हो, अब मैले चाहिँ सर्टिफिकेट लिएँ। अब त्यही 11 12को जसरी अब सिरानी मुनि राख्ने त होला नि, अब सदुपयोग हुने ठाउँ छैन नि त, अब खोलेर बस्न सकिँदैन होला, मतलब सकिन्छ सक्न त, तर अब मैले चाहिँ अब त्यो सोच छैन, मेरो चाहिँ अरू अरू नै प्लान छ। तर बाहिर गए पनि त्यो सर्टिफिकेट त काम नलाग्ने होइन, लागिन्छ। अनि अब हामी अब नेपालमा बसेर चाहिँ अब करियर छैन भन्छ, तर करियर त छ, तर हामी नेपालीहरूलाई के त तात्तातै खाऊँ तात्तातै मरौँ भने जस्तो हुन्छ। अब छिटै कमाउँ छिटै धनी हौँ टाइपको हुन्छ। अनि अब नेपालमा त खोलेर यसरी अब बिस्तारै हुन्छ नि त। अनि हामीलाई त अब त्यस्तो होइन, छिटो छिटो सबै थोक छिटो छिटो हुनुपर्ने छ। त्यही भएर चाहिँ अब नेपालमा चाहिँ अब के चाहिँ गर्न सकिन्छ भन्ने जस्तो दिमागमा आउँछ। तर पनि अब आफ्नो सिप जहाँ पनि बेचेर खान सकिन्छ है, बाहिर देश होस् या नेपाल होस्, जहाँ पनि बेचेर आफूले गर्न सकिन्छ। अब यतिको मान सर्टिफिकेट पायौँ, अब यसलाई चाहिँ सर्टिफिकेट पायौँ यतिको छोडिदिउँ भन्ने चाहिँ होइन, केही सिक्नुपर्छ, आफैले केही लर्न गर्नुपर्छ। अब एक महिनामा जति सिक्नुपर्ने थियो अब त्यो त सिकिहालेँ, धेरै टाइम पनि थिएन। प्लस यस्तो नि त मैले त अनेस्टली भन्नुपर्दा चाहिँ मैले धेरै सिकेन, 15-20 दिन जति सिकेँ होला त्यति नै। अनि त्यतिमा मैले कति सिकेँ, अब त्यो चाहिँ आफूले धेरै प्र्याक्टिस गरेर अझै दिमाग लाएर राम्रोसँग ध्यान दिएर गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ त्यो यस्तो सिलाएर कपडाहरू गर्नु चाहिँ झ्याउ नै लाग्छ। अब सिलाउँदा सिलाउँदा त त्यसमा पनि रमाइलो मजा नै लाग्छ, तर नजान्नुन्जेल चाहिँ एकदम झ्याउ लाग्छ, ए भएन उधार्दा उधार्दा यही हो। अब आजको अब भिडियो चाहिँ यति नै होला लगभग, अब धेरै भिडियोहरू लिएर आउनु सक्दिनँ, आजको लागि चाहिँ यति नै। अनि जे के कस्तो भयो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु, धेरै माया गरिदिनु भन्न चाहन्छु। Thanks for watching guys, bye bye, see in the next video.